आइसकेको छ। सहकारी सङ्घका जिल्लाका अध्यक्षज्यूले भनिसक्नु भएको छ, जसले सहकारीको लामो समय नेतृत्व गर्नुभएको छ र जो सहकारी सङ्घ नगर स्तरीय सङ्घ बनेको छ, यो सङ्घका अध्यक्षज्यू पनि सहकारीमा लामो अनुभवले खारिनु भएको छ। अब वास्तवमा भन्नुपर्दा यहाँहरूको बिचमा मैले सहकारीको बारेमा धेरै व्याख्या गर्न त्यति उचित हुँदैन, किनभने म त्यसको त्यति जान्ने मान्छे पनि होइन। सहकारीको विषयमा मभन्दा यहाँहरू सबै लामो समयदेखि सहकारीमा आबद्ध भएर सहकारीलाई जान्न सक्ने व्यक्तित्वहरू नै यहाँ हुनुहुन्छ, मैले देखेका अनुहारहरू। त्यसले गर्दा म यति मात्रै के भन्न चाहन्छु भने म नगरपालिकाको तर्फबाट यो सहकारीसँग सहकार्य कसरी गर्न सकिन्छ भन्ने कुरोमा नगरपालिकाको एउटा चिन्ताको विषय हो। यहाँहरूलाई थाहा छ, ऐनमा पनि व्यवस्था छ। आज तपाईँहरूको यो सहकारीहरूलाई नियमन गर्ने सम्मको अधिकार नगरपालिकामा छ। तर त सहकारीहरूले, हाम्रो नगरपालिकाको बुझाइ के छ भने सहकारीहरूले अहिलेसम्म पनि आफ्नो तालुकदार निकाय को हो भनेर बुझे जस्तो मलाई लाग्दैन। अहिले पनि यहाँहरू हाम्रो सहकारी विभाग छ, हामी सहकारीको हो, हामी के हो, नगरपालिकालाई किन दिनु पर्यो, के गर्नु पर्यो भन्ने खालकोमा अलिकति अल्मल्य हो कि भन्ने मेरो चाहिँ बुझाइ छ। र यो मैले लामो समयदेखि यहाँहरूसँग सम्पर्क गरिरहँदा 5-6 वर्षको अनुभवमा सहकारीसँग हामीले त्यति जोडिने र सहकारीको मर्म र भावना अनुसार हाम्रा कुराहरू पुग्ने र यहाँहरूका समस्याहरूलाई हामीबाट आइपुग्ने एउटा माध्यम बन्न सकेन। यसकै लागि हामीले रामचन्द्र आचार्य, बासु बाँसकोटा लगायतका थुप्रै साथीहरू हामी बस्यौँ र यसलाई चाहिँ अब कसरी जोड्ने त, सहकारी इन्डिभिजुअल आउने, सहकारीको पनि एउटा व्यक्ति आउने, व्यक्तिका मागहरू पुरा हुने, अनि घुम्ने कुराहरू हुन्छ, तालिमका कुरा हुन्छ, कहाँबाट हुन्छ, कसरी हुन्छ, कसलाई गर्नुपर्छ भन्ने कुरा हुँदैन। अनि एउटा तालिम लिन भनेर आयो, हामी करोडौँको यहाँ हेरेँ मैले बिसौँ तिसौँ करोडदेखि लगभग त्यो 20 लाख 30 लाखसम्मको कारोबार गर्ने साना सहकारीहरू पनि यहाँ हुनुहुन्छ। तालिम दिनु पऱ्यो, एउटा ल्यापटप बोकेर आउनुहोस् न भन्यो भने त्यो पनि नगरपालिकाले दियो हुन्थ्यो भन्नुहुन्छ। अब कस्तो सहकारी सञ्चालन गर्दैछौँ हामी, कस्तो बनाउँदैछौँ भन्ने कुरामा पनि हामीलाई अलिकति डाउट भयो। त्यो दिनुपर्छ, नगरपालिकाले हरेक सहकारीलाई पनि दिनुपर्छ यदि आवश्यकता हो भने। तर कस्तो आवश्यकता हो त, कसरी पहिचान गर्ने त हामीले? अब यो हामीलाई अलिकति अप्ठ्यारो पनि भएको हुनाले हामी छलफल गऱ्यौँ र सिङ्गो सहकारीको आवाज बुलन्द गर्ने आज 28-30वटा सहकारी अहिले यहाँ हाम्रो मौजुदा सहकारीहरू 30वटा छन्, 29वटा सहकारी थिए, गत वर्ष अर्को एउटा दर्ता भयो र 30वटा सहकारी भएका छन्। आज मैले यहाँ हेरेँ 11वटा सहकारी यो सहकारी सङ्घमा आबद्ध छ, नगर सहकारी सङ्घमा। अरू बाँकी 30वटा सहकारीमा 19वटा सहकारी कहाँ गए, कुन अवस्थामा छन्, यो कसले खोज्ने? नगरपालिकाले हामी गएर खोज्ने हो अथवा सहकारी कर्मीहरूले सहकारी सङ्घले खोज्ने हो, नगर सहकारी सङ्घले खोज्ने हो, अथवा यसको अरू विकल्प के हो? अब यो विषयमा को कोसँग छलफल गर्ने त नगरपालिकाले भन्ने विषयलाई एउटा सहजीकरण होस्, सजिलो होस्, यहाँहरूका समस्याहरू, यहाँहरूका अप्ठ्याराहरू पुगाउनुको लागि कस्ता कानुन नगरपालिकाले बनाइदिनु पर्यो, के गर्नुपर्छ, अनि यस्ता हराएका सहकारीहरू कसले कसरी खोज्नुपर्छ र के गर्नुपर्छ, कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने विषयमा हामीले सहजीकरणका लागि, सहयोगका लागि एक अर्कामा परिपूरक भएर नगरपालिका र यो नगर सहकारी सङ्घ चाहिँ एक अर्कामा जोडिएर यहाँहरूका समस्याहरू जो यहाँ उपस्थित हुनुहुन्छ, मलाई लाग्छ केही गरेका, केही भने पनि व्यवस्थापन मिलेका, मिलाउन सक्ने, मिली काम गरिरहनुभएका अनुभवी साथीहरू यहाँ हुनुहुन्छ र व्यवस्थित आफ्ना डाटाहरू प्रस्तुत गर्न सक्ने मात्रै आउनुभयो। म त भन्छु यहाँ नआउने साथीहरू भने त्यो आफ्नो डाटा देखाउन नसकेर आउनु भएको छैन, किन उहाँहरूको कारोबार पनि कस्तो छ कसो छ, निक्षेप उठाउनु भएको छ, बचत उठाउनु भएको छ, त्यसपछि बन्द छ, अब त्यो कहाँ लगानी गरे पनि थाहा छैन, कसले लियो पनि थाहा छैन, यहाँ सुनाइदिउँ फेरि अर्को भरे आइपुग्ला घर, यो डरले आउनुभयो कि नै भन्ने शङ्का उत्पन्न भयो मसँग। त्यस्तो नहोस्, नभएको हुनसक्छ, तर मलाई शङ्का भइरहेछ। त्यस कारणले गर्दा यी कुराहरूलाई अब यो नगरपालिका नगर यो सङ्घले, यो चाहिँ धुनिबेसी नगर सङ्घले यसको नेतृत्व गर्नुपर्छ। यसको हरेक अब 30वटा सहकारीको हामी डाटा दिन्छौँ नगरपालिकाले, त्यो हरेक सहकारीको अध्यक्ष खोज्नुपर्छ, त्यसको व्यवस्थापक छन् भने व्यवस्थापकलाई खोज्नुपर्छ र कुन अवस्थामा छ। अब मैले यो निर्णय गराएर पठाउँछु, तपाईँहरूलाई यो अथोरिटी म दिन्छु, तपाईँहरूले एउटा प्रतिवेदन दिनुपर्छ नगरपालिकामा। त्यसका आधारमा यो सहकारी रहने कि नरहने अब झोलामा रहेर हुँदैन। यो सहकारी अब कार्यालयमा हुनुपर्छ, यो सहकारीका बोर्ड हामीले देख्न पाउनुपर्छ, यो सहकारी साधारण सभा भएको कुरा नगरपालिकाले थाहा पाउनुपर्छ, त्यसको जानकारी नगरपालिकामा दिनुपर्छ। तपाईँहरूले सक्दा मासिक नभए नि त्रैमासिक रूपमा नगरपालिकामा तपाईँहरूका गतिविधिहरू नगरपालिकालाई तपाईँहरूले दिनुपर्छ। यदि त्यो भएन भने तपाईँहरूको सहकारीको विषयमा हामीले शङ्का गर्ने ठाउँ रहन्छ।
तपाईँहरू शङ्का गर्ने ठाउँ गर्नु रहिरह्यो भनेदेखि नगरपालिकाले तपाईँहरूलाई दिने सहयोग कसरी दिन सक्छ, तपाईँहरूलाई दिने सिफारिस कसरी दिन सक्छ, तपाईँहरूको बारेमा हामीले तपाईँहरूको भएका मागहरूलाई सम्बोधन कसरी गर्न सक्छ। त्यस कारणले तपाईँहरूले पनि हामीलाई विश्वस्त गराउनु पर्यो, हामीले पनि तपाईँहरूलाई सहयोग गर्नु पर्यो। अनि मात्रै सहकारी र आफ्नो नगर, आफ्नो अभिभावक तपाईँहरूले सम्झिन पाउनुहुन्छ। हामीले पनि हाम्रो नगरपालिकाभित्रका सहकारी एउटा व्यवस्थित सहकारी, हाम्रा नागरिकहरूको बचत सुरक्षित भएको सहकारीको रूपमा हामीले पनि व्याख्या गर्न सक्छौँ र हामी पनि ढुक्क हुन सक्छौँ। त्यस कारणले म यो कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। हामी नगरपालिकाको तर्फबाट मैले प्रयास गरेँ, मैले यो सङ्घ यो बनाउने कुरोमा मेरो पनि जोड हो, उहाँहरूको प्रस्तावसँगै हामी लाग्यौँ, छलफल गऱ्यौँ, यो मेरो पनि जोड हो, किनभने मैले एक्लै सक्दिरहन्छु। यो एउटा सङ्गठित संस्थाहरूसँग हामीले एउटा नगरपालिकाले अब यो त्यसकै लागि टाइम दिएर हिँड्न सक्दैनौँ। हामीसँग सबै क्षेत्र, सारा क्षेत्र हामीले हेर्नुपर्ने अवस्थामा हामीले एउटा सहकारीको क्षेत्र जो ऋण र बचत नाफाको लागि मात्रै दौडिरहेछ, कुदिरहेछ, उसले सामाजिक काम भनेका छौँ, हामी के भनेका छौँ, कसो भनेका छौँ, र लास्टमा हामी सबैभन्दा हाम्रो प्रायोरिटी कहाँ गइरहेछौँ भने नाफा र घाटामा। म उदाहरणको लागि अहिले हाम्रो यही मैले सुने, मलाई अलिकति कता कता के भनौँ भनौँ जस्तो पनि भयो, हाम्रो केसजीले उठाउनु भएको छ, हेर्नुहोस् त समस्या। हामीले अब ऐन संशोधन नगर्दाखेरि 3% थपेर दिने कि नदिने भन्ने उहाँहरूलाई समस्या पर्यो। त्यो के को समस्या पर्यो भन्दा हिजोसम्म समस्या थिएन, किन त्यति बोनस दिनलाई 15% पुर्याउनलाई गाह्रो थियो, हामीले हिसाब मिलाएर अन्य खातामा विभिन्न शीर्षकमा मिलाउन सकेका थियौँ। नाफा अलि बढ्यो, सङ्ख्या बढ्यो, सेयर सदस्य बढ्यो, अब नाफा छ दिन मिल्दैन। अब उताको ऐनले अहिले संशोधन भएर 18% भन्यो, हिजो त्यो 15% नै थियो, त्यो पनि सङ्घको ऐनमा पनि, विभागीय त्यो ऐनमा पनि, केन्द्रीय ऐनमा, त्यसैका आधारमा नगरपालिकाले ऐन बनायो, हाम्रो संशोधन भएको छैन। अब उहाँहरूलाई शङ्का भयो नि त, अप्ठ्यारो भयो, त्यो त अप्ठ्यारै हो वास्तवमा, उहाँले एकदम जायज कुरा उठाउनु भयो। यसलाई हामी संशोधन गर्नको लागि के गर्नु पर्ला, साँच्चै हामीले पनि गरिदिएर हुन्छ कि अथवा नगरे पनि त्यो बाटै आधारमा पाउने हो कि, त्यो हामी पनि बुझ्छौँ, त्यो मलाई पनि जानकारी थिएन। अब नभएको कुराहरू तपाईँहरूले यसरी हाम्रो फोरमहरू भयो भने हामीले पत्ता लगाउन सक्यौँ नि त, सजिलो भयो हामीलाई। अब हामी पनि नगरपालिकामा यस्तो रहेछ है भन्छौँ, हामी अहिले अधिवेशन गर्दैछौँ केही दिनमा। अब हाम्रो यो हिउँदे अधिवेशन वास्तवमा यस्तै ऐन कानुन बनाउने नै अधिवेशन हो। अब यसलाई संशोधन गर्नुपर्ने छ भने हामी संशोधन गर्छौँ, तपाईँहरूका बाटाहरू फुकाइदिन्छौँ। तर समस्या म तपाईँहरूलाई के अनुरोध गरौँ भने 6-5 लाख रुपियाँ बोनस कसरी खुवाउने भनेर तपाईँहरू हुनुहुन्छ, विभिन्न शीर्षकमा तपाईँहरूका पैसा राख्नु भएको छ। आज तालिम दिने कुरामा चाहिँ नगरपालिकासँग अब रोइ कराई गरिरहनु भएको छ, त्यो नगरपालिका नहुँदै तालिमै नहुने हो भन्ने शङ्का भयो मलाई। कस्तो समस्या हेर्नु न, विडम्बना, पैसा भएर पनि गर्न सक्नु भएन तपाईँहरूले। भनेपछि हामीले मागेर पायौँ भने गर्ने भयौँ, नत्र भने हाम्रो कार्यक्रम नहुने हो र। कार्यक्रम त पक्कै सेड्युल बनाउनु भएको छ, त्यस्तो त होइन। म तपाईँहरूसँग त्यो अविश्वास गर्दिनँ, तपाईँहरूले गर्नु भएको छ, तैपनि नगरपालिका पनि जोडियोस् है। हाम्रा यत्रा सेयर सदस्यहरू भाटा नगरपालिकाको नै अपनत्व रहोस् भनेर तपाईँहरूले नगरपालिकाप्रतिको एउटा अभिभावकत्व खोज्या हो भन्ने मेरो बुझाइ छ। तपाईँहरूको कार्यक्रम रोकिन्छ भन्ने त लाग्दैन, तैपनि यसो सिधा सुन्दा चाहिँ पैसा चाहिँ कसरी बाँड्ने भनेर चाहिँ गाह्रो छ, सिप सिकाउनलाई चाहिँ पैसा छैन भन्दाखेरि त सिधा भाषामा हेर्दा त कता कता अलि नमिले जस्तो त्यस्तो हुन्छ। त्यसलाई पनि हामी जोड्यौँला, तपाईँहरूसँग सहकार्य गरेर ल हामी यसरी जाने भयौँ, नगरपालिकाले के गर्छ कसरी जाने भनेर जोड्यौँला। जोडिँदा म तपाईँहरूलाई के अनुरोध गर्छु भने नगरपालिका तपाईँहरूको अभिभावक, यो 30वटा सहकारीको समान हैसियतको अभिभावक हो। नगरपालिकाले सहयोग गर्दा तपाईँहरूको 30वटा सहकारीलाई कसरी लान सक्छ भनेर हामी गर्छौँ। त्यसका लागि कस्तो कस्तो तालिम दिनु पर्ला, के के गर्यो भने यो सहकारीलाई व्यवस्थित गर्न सकिएला, यो नगरपालिका सङ्घले यसका विषयमा पनि बोलोस्। यसका विषयमा नै तपाईँहरूको सङ्घ भनेको के हो त भन्दा यो सहकारीसँग मात्रै रिलेटेड सङ्घ हो। नगरपालिका के हो भने नगरपालिका चाहिँ सहकारी लगायत स्वास्थ्य, शिक्षा, अरू पूर्वाधार सबै क्षेत्र हो। तर यो सङ्घ भनेको चाहिँ तपाईँहरूका समस्याहरू राख्ने र एउटा अब त्यो ठाउँबाट आएको चाहिँ एउटा आधिकारिक रूपमा नगरपालिकाले गर्ने व्यवहार र आवश्यकतालाई पूर्ति गर्ने कामहरूमा नगरपालिका लाग्छ। म यो कुराहरू गर्न चाहन्छु। अर्को एकदम हामी एउटा भाग्यमानी पनि छौँ, धुनिबेसी नगरपालिकाकै प्रतिनिधित्व गरेर आज जिल्ला सहकारी सङ्घको अध्यक्ष हुनुहुन्छ रामचन्द्र आचार्य। यहाँका प्रारम्भिक सहकारीदेखि प्रतिनिधित्व गर्दै आज एउटा लेभलमा जानुभएको छ र धादिङ एरियाका धेरै वर्षदेखि सहकारीका जिल्ला अध्यक्षहरू भए, एउटा कार्यालय पनि नभएर दुईटा कोठामा खुम्चिएर रहिरहेको ठाउँमा आज व्यवस्थित कार्यालय बनाउनु भएको छ। हामीले पनि पहल गऱ्यौँ, उहाँहरूको विशेष गरी जो अगुवाई गर्छ त्यसको नै महत्त्वपूर्ण पहल हुन्छ। उहाँ लागिरहनुभयो, प्रदेश जानुभयो। आज अर्को सौभाग्य हाम्रो यही प्रदेशका चाहिँ मुख्यमन्त्री मन्त्री हुनुभयो, उहाँको निर्देशनमा एउटा त्यहाँ रहेको जमिन खेर गइरहेको जमिन त्यहाँ चाहिँ हामी एउटा सहजीकरण भयो र जिल्ला सहकारी सङ्घलाई जमिन प्राप्त भयो। आज विभिन्न सङ्घ संस्थाहरू, सिएमडिपी जस्ता सङ्घ संस्थाहरू जो हामीसँग रिलेटेड छन्, अहिले पनि व्याख्या भएको छ, म समय गइसकेको छ धेरै भन्दिनँ, त्यो संस्थाहरूसँग सम्पर्क भयो र आज भवन बनेर आज त्यहाँ बजारीकरणको लागि आज व्यवस्थापन छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, अहिले पनि कुरो उठ्यो, कालीमाटी तरकारी बजारमा चाहिँ हामी स्टलका लागि प्रयास गरिरहेका छौँ। हामी किन त कालीमाटीमा प्रयास गर्नु पर्दैन? तपाईँहरू लाग्नुहोस्, गर्नुहोस्, पाउँदा राम्रो भयो। त्यो केन्द्रीय मार्केट हो, त्यो केन्द्रीय बजार हो। तर अब हामी धुनीबेसी नगरपालिकाको धार्के चालिसेमा रहेको बजारका लागि हाम्रो धेरै प्रक्रियाहरू अघि बढ्यो। यही निर्वाचनको कारणले अहिले यति बेला चाहिँ टेन्डर स्वीकृत भएर अघि बढ्ने बेलामा भर्खर टेन्डर प्रक्रियामा गयो। हामीले धेरै पहल गरेर एउटा चाहिँ नगरपालिकाको बिक्री केन्द्र बनाउनुपर्छ, बजारीकरणको लागि एउटा चाहिँ व्यवस्थित बजार बनाउनुपर्छ भनेर हामीले भनिरहँदा आज प्रदेश सरकारबाट नीति कार्यक्रममै आएर बजेट छुट्टिएर टेन्डर प्रक्रियामा गइसकेको छ। हाम्रो यही धार्के चालिसे 6 नम्बर वडामा चाहिँ हामी बजार बनाउँदैछौँ। त्यो बजारमा तपाईँहरूका यी सबै सहकारीका, कृषि सहकारीका एकवटा स्टल लिनुहोस्, नगरपालिकाले त्यसमा सहजीकरण गर्न सक्छ। तपाईँले कालीमाटीमा जाँदा पैसा तिर्नुपर्छ पर्दैन थाहा छैन। हामी हरेक सहकारीले जसले आफ्ना उत्पादनहरू राख्न चाहन्छ ती सहकारीहरूलाई स्टल उपलब्ध गराउन सक्ने गरी हामी प्लानिङ गर्छौँ। अहिलेबाट लागौँ त्यो बजार छिटो होइन, त्यो टेन्डर अब 28 करोडको टेन्डर निक्लिएको कुरो तपाईँहरूले अध्यक्षज्यूको मुखबाट पनि सुनिसक्नुभयो।
28 करोडको चाहिँ टेन्डर निक्ल्यो।
त्यस कारणले हामी योलाई व्यवस्थित गर्ने र यो तपाईँहरूको सहकारीहरूले उत्पादन गरेका चिजलाई आज टुकुचा र खसी बजारमा आज हाम्रो सामाजिक उद्यमी महिलाको उत्पादन उहाँहरूले चाहिँ दसैँमा लिएर जानुपर्छ। त्यहाँ किन लाने? हाम्रो बजारमा लाने। हामी लोगो ब्रान्डिङ दिन्छौँ, हामी नगरपालिकाको ब्रान्डका साथ हामी हाइवेमा बसेर बिक्री गर्न सक्छौँ। त्यो टुकुचामा किन्न जाने मान्छे धुनीबेसी आएर चाहिँ हाम्रो हाइवेमा धार्के चालिसे बजारबाट किनेर लाने वातावरण बनाउन सक्छौँ। र त्यति मात्रै होइन, तपाईँहरूले उत्पादन गरेका तरकारीहरूलाई ग्रेडिङ गरेर नगरपालिकाले आफ्नो लोगोका साथ धुनीबेसी नगरपालिकाको फलानु नगर के अरे सहकारीबाट उत्पादित धुनीबेसी नगरपालिकाको तरकारी भनेर एउटा तपाईँको र नगरपालिकाको एउटा इज्जत रहने गरी एउटा ब्रान्डिङ गरेर हामी बिक्री वितरण गर्न सक्छौँ। त्यसका लागि हामीले बजारीकरण मात्रै होइन, हामीले त्यसलाई एउटा न्यूनतम समर्थन मूल्य तोकिनुपर्छ तरकारीको कृषि उत्पादनको भनेर हामी आवाज उठाइरहेका छौँ। र हामीले हाम्रा चाहिँ केन्द्र प्रदेश सरकारसँग पनि हाम्रो लबिङ सुरु छ। त्यस कारणले गर्दा नगरपालिकाले सहकारी क्षेत्रलाई अघि बढाउनुपर्छ। एउटा केन्द्रीय राज्यको नीति पनि हो, तीन खम्बे अर्थनीति, त्यो मध्येको एउटा दह्रो खम्बाको रूपमा उत्पादनमा जोडिएको खम्बा के यो सहकारी भएका हुनाले पनि हामी यो सहकारीहरूलाई अघि बढाउन चाहन्छौँ। तर कृषि सहकारी भन्छौँ, दुग्ध सहकारी भन्छौँ, हरेक सहकारी भन्छौँ, त्यो क्षेत्रलाई प्रमोट गर्ने, त्यो क्षेत्रका किसानलाई प्रमोट गर्ने भन्दा पनि हामी बोनस कति खुवाउने भनेर नाफा र घाटामा मात्रै जोडिएको हुनाले पनि हामी अलिकति परेका छौँ। अब हामीले उत्पादन नाफा होइन, किसानको नाफा भनेको त्यहाँ उत्पादन गर्ने, सहजीकरण गर्ने हो, त्यहाँबाट उसले उत्पादन पाउने हो। तपाईँले दिएको 5,000 10,000 बोनसले केही हुनेवाला छैन। त्यहाँ सिप दिनुहोस्, त्यहाँ उहाँहरूलाई चाहिँ प्रविधि दिनुहोस्, त्यहाँबाट चाहिँ उहाँहरूको समृद्धि हुन सम्भव छ। त्यस कारणले यसमा यहाँहरू लागिदिन म अनुरोध गर्न चाहन्छु। अब म्याडमले उठाउनु भएको कुरो अध्यक्षज्यूले भनिसक्नु भएको छ। तपाईँहरूले नगरपालिकामा कृषि शाखा छ, यो विषयमा मात्रै होइन, तपाईँहरूका तालिमका विषयमा मात्रै होइन, तपाईँहरूले अहिले पनि कुरा आएको छ नि, यहाँ ट्र्याक्टर बाँड्यौँ, हामीले चाहिँ स्प्रे पम्प बाँड्यौँ, औषधि बाँड्यौँ, विभिन्न कुराहरू बाँडेका छौँ। यो बाँड्ने कुरामा हामी नगरपालिकासँग, एउटा तालुकदार निकायसँग हामी सहकार्य गर्न किन सक्दैनौँ? हामी यो कार्यक्रम छ, हामीसँग यति बजेट छ, यो वर्ष यो हामी यो कार्यक्रम गर्दैछौँ भनेर दिनुभयो भने डुप्लिकेसन नहुने गरी तपाईँकै सेयर सदस्यले पनि पाउने गरी अनि त्यहाँ पाएकालाई नगरपालिकाको नदोहोरिने गरी हामी नगरपालिकाको पनि नगरपालिकाले नै आफ्ना कार्यक्रमहरू लिएर हामी बेग्ला बेग्लै बाटो, एउटै संस्थामा छौँ, एउटै घेराभित्र छौँ, तर हामी अलग अलग बाटो हिँड्न खोजिरहेका छौँ। यसलाई पनि एकीकृत गरेर हाम्रो धुनीबेसी नगरपालिकाको कृषि शाखा र कृषि सहकारी संस्थाहरू जोडिनुपर्छ र यो दिने पाउने अनुदान, यहाँहरूको सहकारीको सदस्यले पाउने अनुदान र गैर सहकारी सदस्यले पाउने अनुदान पनि हामीले मिलाएर लानुपर्ने अवस्था छ। त्यसको त्यति भयो भने तपाईँको सदस्य सङ्ख्या बढ्छ, ती सबैलाई हामी आबद्ध बनाउन सक्छौँ। म यो सहकारी सङ्घलाई, यो नगर सहकारी सङ्घलाई म अर्को अनुरोध के गर्न चाहन्छु भने मैले धेरै जोड गरेँ। मैले कम्तीमा पनि कृषिमा चाहिँ अलिकति गाह्रो छ तरकारी खेतीको बिमा गर्नलाई, पशु बिमा चाहिँ अनिवार्य गराउँछु म नगरपालिकाभरि भनेर राखेँ, बजेट छुट्याएँ। धेरैपल्ट तिनवटा सानो किसान सहकारीका त अध्यक्ष व्यवस्थापकसँग म बसेँ, केही सबैले हामी सुरु गऱ्यौँ, हामी गर्छौँ भन्नुभयो, तर आज कति भयो त्यो सङ्ख्या त मैले पनि खोजिनँ, यहाँले पनि दिनु भएन। कति प्रगति भयो त? तपाईँहरूको सहकारी सदस्यमा चाहिँ तपाईँहरू पुग्नुभयो कि पुग्नु भएन मलाई थाहा छैन, बाहिर त जानु भएन। अब नगरपालिकाले हेर्दा तपाईँहरूलाई सहयोग गर्दा त तपाईँहरूले अरूलाई पनि हेर्नुभयो भने अरूले पनि तपाईँहरूलाई हेर्ने हो। मैले त भनेको थिएँ तिनवटा पालिकामा रहेका तिनवटा सहकारीले सबै ठाउँमा पुग्नुपर्छ, नगरपालिकाले त्यसलाई के गर्नुपर्छ, त्यसका लागि कर्मचारी राखिदिनु पर्ने हो कि? मैले त व्यवस्थापन गरेको थिएँ पहिला, अब अहिले त त्यो रेसियो पनि घट्यो गरे बिमाको।
पैसा दिने कुरो पनि अब राज्यले दिने घटाएको छ, नत्र त्यो बेलामा तिर्नुपर्ने 15%को पनि 85% चाहिँ नगरपालिकाले हाल्ने बजेटसम्म छुट्याएर म अघि बढेँ। होइन, यो हामीले गर्छौँ, हामीले सुरु गरिसकेका छौँ, यो डिफ्रेन्स हुन्छ रेट भनेर यहाँहरूले भन्नुभयो। अब यसलाई फेरि तपाईँहरूले सम्झिदिनुहोस्। मेरो अनुरोध के हो भने मैले तपाईँहरूले गर्छु भनेपछि मैले छोडेँ, किनभने जसले गरे पनि मलाई सबै ठाउँमा बिमा गराउनु छ, हामीले गर्छौँ भनेपछि छोडेँ। अब त्यो बिमा गराउनलाई यदि मेरो कारणले केही समस्या छ नगरपालिका भने म तपाईँहरूलाई सपोर्ट गर्न तयार छु। अब यो सङ्घले सबै धुनीबेसी नगरपालिकाका सबै पशु जति हरेक गाउँमा मेरो सेयर सदस्य यो होइन भन्न पाउनुहुन्न। तपाईँहरूको त्यो यो सबै सहकारी सङ्घले गर्ने हो कि अथवा सहकारीहरूले जिम्मा लिने हो कि डिभाइड गर्नुहुन्छ कि त्यो मेरो भन्नु छैन। अब यो प्रस्ताव तपाईँहरूले लिएर आउनुहोस्, नगरपालिकाले के गर्नु पर्यो, तपाईँहरूले के गर्ने। धुनीबेसी नगरपालिकाका सबै किसानहरूको बाख्रा, एउटा बाख्रा पालेको छ भने पनि त्यसको चाहिँ एउटा गाई छ भने पनि, एउटा भैँसी छ भने पनि त्यो बिमा अनिवार्य गर्ने हिसाबले लागौँ। म यो अनुरोध गर्न चाहन्छु। यो मैले अलि अगाडि लागिकन बिमा कम्पनीसँग सम्झ एमओयुको चरणमा पुगेर मैले चाहिँ क्यान्सल गरेको, किन मेरै नगरपालिकाको सहकारीहरूले त्यो सञ्चालन गर्न सक्छन् भने किन तिमीसँग गर्ने भनेर छोडेको। आज मैले बेकार छोडेको जस्तो मैले फिल गर्नुपर्ने अवस्था भइसकेको छ। यसलाई मैले तपाईँहरूले प्रयोग लाग्नु भयो होला, बढाउनु भयो होला, तर त्यो सुस्त गतिमा हामी सबै ठाउँ पुग्न सक्दैनौँ भन्ने मेरो आशय हो। अब यो मैले धेरै तपाईँहरूलाई अहिले कुरा गर्न चाहन्न। यो हामीले 3 वर्ष, 4 वर्ष, 5 वर्षलाई भनेर यो धुनीबेसी नगरपालिकाले हामीले 3 वर्षसम्म ब्याज मात्रै 3% तिर्ने, 4 वर्ष र 5 वर्षमा चाहिँ सामासहित तिर्ने भनेर हामीले 1 करोड रुपियाँ नगरपालिकाले विनियोजन गऱ्यौँ र एउटा कार्यविधि बनाएर हामीले धेरै कुराहरू विज्ञापन सहयोग गऱ्यौँ। त्यसमा चाहिँ क्राइटेरिया मिट गरेर 3टा साना किसान सहकारी मार्फतबाट हामीले 1-1 करोड, 1 करोड लोनमध्ये एउटा वडामा 11 लाखका दरले पठायौँ। केही व्यक्तिहरूले हामी लिन्छौँ भनेर फर्म भरेर नलिएका कारणले 1-2 लाख फिर्ता भएको छ, 2-3-4 लाख कति। अरू पैसा अहिले पनि त्यहाँ छ, अहिले लोनको रूपमा पनि यहाँले ऋणको रूपमा पनि देखाउनु भएको छ। अब के भइरहेछ, मलाई लाग्छ यो 3 वर्ष भयो। अब तपाईँहरूले अहिलेसम्म 3%का दरले ब्याज उठाउनु भयो। अब उहाँहरूलाई चाहिँ चौथो वर्ष र पाँचौँ वर्ष चाहिँ उहाँहरूले पाएको पैसाको सावा पनि आधा आधा गरी ब्याज र सावा लिनुपर्ने हुन्छ। त्यसका लागि हामीले जानकारी गराएका छौँ कि छैनौँ, जानकारी गराइदिनु पर्यो। यहाँहरूले यदि कुनै अप्ठ्यारो पऱ्यो भने सहकार्य गरिदिनु पर्यो, सहजीकरण गरिदिनु पर्यो। म यो पनि अनुरोध गर्न चाहन्छु। हामी यसलाई निरन्तरता दिन जरुरी छ कि छैन? अब हामीले त्यो कार्यक्रम गरेपछि अर्को वर्षबाट प्रदेश सरकारले त्यही 3%मा दिने निर्णय भएको कारणले गर्दा हामीले त्यो पैसा कटौती गऱ्यौँ। यदि त्यो पैसाले पुगेको छैन, नगरले यस्तो गर्दा त्यो उपलब्धिमूलक छ भने त्यसका फिडब्याकका आधारमा हामीले 5 करोड छुट्याउने भनेर मैले प्रस्ताव गर्दा अब के गर्ने भनेर छलफल गरिरहँदा पछि मैले नै होइन यो 5 करोड होइन, पहिला चाहिँ कम्तीमा नि 100जना युवालाई दिउँ, त्यसको फिडब्याक हेरेर दोस्रो वर्ष 2 करोड, तेस्रो वर्ष 3 करोड, चौथो वर्ष 4 करोड गरेर हामी 4 वर्षमा हामीले पहिलो वर्षमा चाहिँ छुट्याउन भ्याएनौँ। त्यो कुरो मैले सोच पुर्याउन सकिनँ। दोस्रो वर्षदेखि पैसा छुट्याएर सुरु गरेको काम हो यो। त्यसले गर्दाखेरि अब यो बाँकी पैसा अवधि कस्तो रह्यो, उहाँहरूको फिडब्याक कस्तो आयो, त्यो उपलब्धिमूलक भयो कि भएन, अब हामीले फेरि त्यस्ता कार्यक्रम ल्याउन जरुरी छ कि छैन, यो विषयमा पनि यहाँहरूको फिडब्याक म चाहन्छु। म यिनै कुराहरू यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। अहिले पनि मैले भने यहाँहरूले अब एउटै फर्म्याटमा यो ढाँचा हामीले पठाएर यो डाटाहरू लिने कामहरूमा अब अहिले पनि सुझाव आएको छ। मेरो पनि यो एकदम राम्रो सुझाव हो। हामीले अब सबै 30वटा सहकारीलाई ढाँचा सहितको यति दिनभित्र ल्याऊ भनेर यो सहकारी सङ्घले पत्राचार गरोस्। त्यसका लागि नगरपालिकाले के गर्नुपर्छ त्यो बोधार्थ आओस्। हामीले गर्नुपर्ने कुराहरू नगरपालिकाले सहजीकरण गर्ने कुराहरू म यहाँहरूको बिचमा गर्न चाहन्छु। र जस्तो सहकारी सङ्घले यो कुराहरू पनि लिएर आओस्। म अब आज सहकारीहरूमा काम गरेका छौँ, हामी सबै सहकारी छौँ, सबै सहकारी कर्मी छौँ। हामीले पाउने सेवा सुविधाहरू सहकारी कर्मीले, व्यवस्थापक, सञ्चालक समिति अनि त्यहाँ कर्मचारीहरूको रूपमा पनि हामीले एउटा सहकारी नगरपालिकाभित्रको सहकारी भइसकेपछि कम्तीमा पनि काम अनुसारको दाम भन्छन् होइन, मूल्य अनुसारको, श्रम अनुसारको मूल्य भन्छन्। त्यो मूल्य उहाँहरूको लगानी अनुसारको एउटा पाटो होला, तर त्यसलाई कम्तीमा पनि मिल्दोजुल्दो त हुनु पर्यो नि त। न्यूनतम यति चाहिँ हुनुपर्ने, म्याक्सिमम यति हुने भन्ने पनि होला। यसले पनि हाम्रो सहकारीलाई कता लान्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दा कुन सहकारीले कसरी सेवा सुविधा पाएका छन्, कसरी गएका छन् भन्ने कुरा भयो भने हामीले कम भएकालाई थप गरौँ, बढी छ भने त्यही बढीको ठाउँमा पुर्याउँ भन्न सकिन्छ कि अब त्यसलाई अरू उपायहरू खोजेर मिलाउन सकिन्छ कि, यसलाई पनि हामीले हेर्नुपर्ने छ। अब सहकारी भनेको अब सहकार्य नै हो। अब कहाँ गयो आज 19वटा सहकारी, आज 11वटा सहकारी छ। त्यो 19वटालाई अब उम्लाउनको लागि सहकार्य गर्ने जिम्मा हामी सहकारीको हो कि होइन? त्यो सहकारी साँच्चै बचतकर्ता नभएका कारणले, लगानी गर्न नसकेका कारणले पो एउटा कुनामा लुकेर बसिरहेछ कि, त्यसलाई पनि प्रमोट गरेर लाने हो कि होइन भने आऊ अब तिम्रो सहकारी र मेरो सहकारी मिलाऊ। आज यत्र यत्र बैङ्कहरू, राज्य हल्लाउने बैङ्कहरू मर्ज भइरहेछन्, एक ठाउँमा गइरहेछन्।
एउटा व्यवस्थापनलाई एउटा चुस्त दुरुस्त बनाऊ, व्यवस्थित बनाऊ र विश्वसनीय बनाऊ भनेर लागिरहेछन् भने हामी यत्र यत्र सहकारीहरू चाहिँ 30वटा किन चाहियो र धुनीबेसीमा? हामी धुनीबेसीमा 9वटा वडामा 9वटा सहकारी बनाउँ न, मर्ज गरौँ, सबैको अपनत्व हुने गरी अघि बढाउँ न। अब यो सहकारी सङ्घले, नगर सहकारी सङ्घले यसको पनि अगुवाई गरोस्, म यो अनुरोध गर्न चाहन्छु। 30वटा सहकारीलाई हामीले नियमन गर्ने, कारवाही गर्ने, उनीहरूलाई निकाल्ने होइन। त्यो सहकारीहरूको पनि समस्या के हो बुझेर हामी एकीकृत गरौँ, तिनलाई पनि सङ्गठित गरौँ, किनभने तिनीहरूको पनि एउटा सहकारीको सोच छ। यदि थिएन भने उनीहरू सहकारी ऐन अन्तर्गत दर्तै हुन सक्दैन थियो। अब त्यो सोच मिलेका मान्छेहरू परिस्थितिले गर्न सकेनन् होला, तिनलाई पनि समेटेर अघि बढौँ। यो कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। अब अहिले मैले तपाईँहरूलाई धेरै कुराहरू भन्नुभन्दा पनि यो सहकारी सङ्घका समस्याहरू, सहकारी कर्मीहरूका समस्याहरू, कहिले प्रशासकहरूलाई भेट्यो मेयर साहबलाई भेट्नुपर्छ भन्ने, मेयर साहबलाई भेट्यो सहकारीलाई के अरे कर्मचारीसँग सोध्नुपर्छ भन्ने भयो भन्ने कि पनि कुरा आयो। त्यस्तो हुँदैन, त्यो गर्नु हुँदैन। तपाईँहरूका कुराहरू सहकारी सङ्घ मार्फत तपाईँहरूको एउटा सञ्जाल बन्यो, यसकै लागि सहजीकरणको लागि हामीले यो दर्ता अनुमति दिएर दर्ता भएको छ। तपाईँहरू आउनुहोस्, इन्डिभिजुअल रूपमा हामी जहिले पनि बसेर सरसल्लाह गर्न सक्छौँ। हामीले दिने सल्लाह, तपाईँहरूले हामीलाई दिने सल्लाह जति बेला पनि यो अपरिहार्य छ, हामी गर्न सक्छौँ। तर आधिकारिक रूपमा तपाईँहरूका समस्या, अब सहकारीका समस्या यो सङ्घ मार्फतबाट आओस्। हामीले यसलाई निर्णय गर्दाखेरि तपाईँहरूको पनि प्रतिनिधिमूलक रूपमा हामीले यो उहाँहरूलाई लिएर अघि बढ्न सकौँ र यो समाधानको लागि हामी लाग्छौँ भनेर म यहाँहरूको बिचमा कुराहरू राख्न चाहन्छु। र मैले अहिले यो मलबिउका कुरा उठाएका छन्, मैले यो अब धेरै कुराहरू बोल्नु पर्ला जस्तो लाग्दैन। अहिले प्रदेश सरकारले झन्डै 60 अर्ब लाग्ने बजेट लाग्ने खालको मल उत्पादन गर्नको लागि एउटा सम्झौताको तयारीमा पनि प्रदेश सरकार पुगिसकेको छ। यो प्रदेशमा त्यो खालको कारखाना आयो भने हाम्रो यो प्रदेशमा केही सहजीकरण होला, नत्र गाह्रो के रहेछ भने प्रदेश सरकारले पनि मल किन्न पाउँदैन, स्थानीय सरकारले पनि पैसा छ म यसपालिको बाटो एउटा बनाउन मल किन्छु भनेर पाउँदिनँ। त्यस कारणले हाम्रो निर्णयले यो मलको समस्या आउँदो रहन्छ। तपाईँहरूले यहाँ हामी भएका ठाउँमा आवाज उठाउनु भएको छ। हामीले प्रदेश सरकारसँग र केन्द्र सरकारका यता नीति कार्यक्रम बन्ने ठाउँमा हामीले बोल्ने मञ्च फोरम पाएका ठाउँमा हामीले यो दह्रो तालले कुरा उठाएका छौँ। अब यो वर्षबाट चाहिँ हामी यो पहिलो प्रायोरिटीमा राखेर यो राज्यको चाहिँ एउटा अभिन्न कामको रूपमा हामी लिन्छौँ, ग्रहण गर्छौँ भनेर कृषि मन्त्रालय, केन्द्रको कृषि मन्त्रालयको सचिवज्यूहरूले पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रदेश सरकारको पनि यो कुराहरू आइरहेको हुनाले यो मलको सवालमा केही धेरै लामो समयको यो समस्या अब समाधान हुने बाटोमा जान्छ कि भन्ने हामी आशावादी छौँ। यो आशावादी मात्रै कुरा हो मेरो, किनभने नभइकन मैले तपाईँहरूलाई अब बोलेको कुराहरू नपुग्न पनि सक्छ, किन मेरो मातहतको निर्णय भएन त्यो। केन्द्रको हामीले बुझेको उहाँहरूले भनेअनुसार चाहिँ अबको वर्षलाई चाहिँ यो मलको समस्या त्यति हुँदैन कि भन्ने विश्वास छ। अब यही विश्वासमै हामी चल्नुपर्छ र अब त्यसलाई सहजीकरण गर्नको लागि हाम्रा आवाजहरू बुलन्द गरिरहनुपर्छ। म यिनै कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। जो आज यो दोस्रो वार्षिक साधारण सभामा उपस्थित हुनुभयो, सक्रिय सहभागिता हुनुभयो, आफ्ना प्रगति विवरणहरू ल्याउनुभयो, दिनुभयो, वाचन गर्नुभयो र यहाँ भएका कमी कमजोरी नगरलाई सहित फिडब्याक हुने गरी सल्लाह सुझाव दिनुभयो। यहाँहरू सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। यहाँ बोल्ने क्रममा कसैलाई मैले बोलेको कुराले अप्ठ्यारो पर्छ कि भनेर हिचकिचाउनु पर्दैन। यो हाम्रो एउटा परिवार हो, यो सहकारी सङ्घ, यो हाम्रो नगरको समस्याका बारेमा यस्तै ठाउँमा भन्ने हो। मलाई लागेका कुरा पनि मैले तपाईँहरूलाई भन्ने हो, तपाईँहरूलाई लागेका कुरा नि भन्ने हो र यसलाई सहजीकरण गरेर हामीले यसलाई चाहिँ व्यवस्थापन गरेर एउटा व्यवस्थापकीय जिम्मेवारीका साथ हामी अघि बढ्नुपर्छ। यसलाई तपाईँहरूले कुराहरू आफ्ना खुलस्त कुराहरू राख्नुहोस्। यो सहकारीको समृद्धिका लागि, यो सहकारीलाई व्यवस्थित गर्नको लागि धुनीबेसी नगरपालिका चिन्तित छ। धुनीबेसी नगरपालिकाले सहजीकरण गर्न आफू कहिले पनि पछि पर्ने छैन। तर अब व्यक्ति व्यक्तिका रूपमा, सहकारी सहकारीका रूपमा 30वटा सहकारीका 30वटा मागहरू आउन थाल्दाखेरि हामीले केही गर्न सक्दैनौँ। यो कुराहरू मैले राखेँ। अर्को अब अध्यक्षज्यूले भनिसक्नु भएको छ हाम्रो नवविशेष साना किसान सहकारीको जग्गाको विषयमा। यो जग्गाको विषयमा मैले बोल्दिनँ, किनभने मैले त्यो जग्गा पाउने भए भए म पहिलो नम्बरमा वडा कार्यालय त्यही बनाइसक्थेँ। त्यो सेन्टर सबैले तोकेको ठाउँ थियो खानीखोला, त्यो नपाउने भएरै मैले जग्गा अन्त माग्दा माग्दा नपाएर यो वर्ष बल्ल धेरै हात जोडेर जग्गा पाएर टेन्डर गरेका छौँ भवनको। त्यसकारण यो जग्गाको विषयमा चाहिँ तपाईँ हामी बसौँ, तपाईँहरूले जे प्रस्ताव राख्नुहुन्छ त्यो जायज छ, किनभने त्यहाँ साना किसान सहकारीको एउटा सेन्टर हिजोदेखिबाट भएको ठाउँ हो। त्यसको पनि यदि सम्भावना रहेछ, मिल्ने रहेछ भने त्यसलाई सहजीकरण गर्ने कुरोमा लागौँला। तर म भन्छु यहाँहरूलाई, धुनीबेसी नगरपालिकामा मैले पहिला पनि बोलेको छु, अब 3टा साना किसान सहकारी एउटा बन्नुपर्छ। तपाईँहरूका ब्रान्चहरू कोही छत्रे बस्लान्, कोही नौबिसे बस्लान्, कोही जीवनपुर बस्लान्, बोक्ते पर्दा धार्के नै आउला, त्यसलाई चाहिँ व्यवस्थित गरौँला। तर अब सहकारी साना किसान सहकारी धुनीबेसी साना किसान सहकारी तिनवटा होइन एउटा छ भन्ने बनाउनुहोस्। त्यसका लागि नगरपालिकालाई जमिन व्यवस्था गर्ने, भवन व्यवस्थापन गर्ने काममा धुनिबेसी नगरपालिकाले आफ्नो सक्रियता प्रदान गर्नेछ र यहाँहरूलाई व्यवस्थित एउटा चाहिँ राम्रो सिओसहित बसेको धेरै आज 6-6 जना गर्दा पनि तिनवटा कार्यालयमा चाहिँ 18 जना कर्मचारी छ। अब भोलि 15 जना कर्मचारी भयो भने चाहिँ एउटा ब्याङ्क स्टाइलले तपाईँहरूले चलाउन सक्नुहुन्छ। यी कामहरूलाई यसो हेर्नुहोस्, हामी कहाँ छरिरहेछौँ भन्ने कुरो यसले पनि देखाउँछ। तपाईँहरूले यहाँ जोड्नु होला, मैले यसो हेरेँ कर्मचारीहरूको सङ्ख्या जोड्नुहोस्। आज हामी कति कारोबार, कति करोडको कारोबार गरेका छौँ। यहीँ पल्लो घरमा ब्याङ्क छ, त्यो एउटा ब्याङ्क अरबको कारोबार गर्ने ब्याङ्कमा कतिजना कर्मचारी छन्, हामी सिङ्गो धुनिबेसीमा कति करोडको काम गरेका छौँ, हामी कति कर्मचारी छौँ, यसलाई पनि तपाईँहरूले जोड्नुहोस्। हामीले हरेक कुरामा तपाईँहरू फाइनेन्सियल काम गर्दै हुनुहुन्छ, आर्थिक रूपमा जोडिनु भएको छ। अब त्यो आर्थिक रूपमा जोडिएको मान्छेले त्यता पनि सोच्नुपर्छ कि भन्ने मलाई लाग्छ। र यी सहकारीहरूलाई तपाईँहरूले एकरूपताका साथ अघि बढाउनु भयो भने धुनिबेसी नगरपालिकाले सहकारी भवन बनाउनुलाई जसरी जीवनपुर सानो किसान सहकारीले हामीले जग्गा लियौँ, हाम्रो भवन एक तला बन्यो, अलिकति हामीलाई चाहिँ अच्किल्टो भयो थपिदिनु पऱ्यो भने हामीले सहकार्यमा थप्न सक्यौँ। तपाईँहरूले पनि भोलि जग्गा लिनुहोस् अथवा जग्गा नलिनुहोस्, तपाईँहरूले केही काम गर्ने कुरोमा ल यति पैसा छ हामीसँग भनेर अरू सहकारीले पनि, मैले सानो किसानलाई मात्रै जोडिरहेको छैन, ल हामीले यसो गऱ्यौँ के गर्ने भन्यो भने हामी जोडिन सक्छौँ। कालीदेवी सहकारीकै पनि वाल लड्यो, हामी आधा पैसा हाल्छौँ आधा दिनु पऱ्यो भने हामीले दियौँ। मलाई लाग्छ उत्प्रेरणाको पनि हामीले केही सहयोग गर्ने कुराहरूमा ल तपाईँहरू नै हाल्नुहोस् भन्यौँ, हामीले त्यहाँ पनि गऱ्यौँ। र यस्ता कामहरूमा चाहिँ नगरपालिकाले यत्तिकै अनुदान दिने कुराहरू सहकारीलाई त्यति सजिलो हुँदैन, किनभने तपाईँहरू नाफामूलक हुनुहुन्छ, तपाईँहरू नाफा घाटाका कुरा गर्नुहुन्छ अनि अनुदान दिनलाई त्यति सहजता हुँदैन। तर नाफा घाटा भए पनि तपाईँ यहीँको नागरिक हुन्छ, यहीँका नागरिकहरूको बिचमा तपाईँहरूले सहकारी सञ्चालन गर्नुभएको छ। तपाईँहरूको स्थानीय सरकार भएका नाताले त्यसलाई सहकार्यमा चाहिँ काम गरेर जोडिनको लागि, विकास निर्माणमा जोडिनको लागि र अरू सामाजिक काममा जोडिनको लागि नगरपालिकाले आफ्ना हातहरू फैलाउन सक्छ। म यिनै कुराहरू यहाँहरूको बिचमा राख्दै यो दोस्रो वार्षिक साधारण सभा सफलताको शुभकामनासहित भोलिका दिनमा यो धुनिबेसीको सहकारी एउटा सिस्टमेटिक हिसाबले चलेको सहकारी, एउटा व्यवस्थित सहकारी र आज काठमाडौँका धेरै सहकारीहरू तालचा लागेका छन्। धुनिबेसीका सहकारी चाहिँ अब सबैलाई समेटेर डुब्न लागेका सहकारीलाई पनि अरू सहकारीले उचाल्न सके र अरू सहकारीले समेट्न सके, ती सहकारी कर्मीहरू पनि दुई चारजनाका कारणले निराश भएर आफ्नो सहकारी बन्द भएकोमा एउटा चिन्ता व्यक्त गर्न नपरिकन एउटा राम्रो ठुलो सहकारीमा चाहिँ मर्ज भएर अनि आफू पनि एउटा अपनत्व ग्रहण गरेर अघि बढेको एउटा नगरपालिकाको सहकारी सञ्जाल बनोस् भनेर म शुभकामना दिँदै यो सफलताको शुभकामना सहित मेरा भनाइहरू अन्त्य गर्छु। हस्, धन्यवाद।